नमस्ते, यहाँहरूलाई आज हामी सिन्धुली जिल्लाको एउटा महत्त्वपूर्ण धार्मिक स्थल कमलामाई माईस्थानको सन्दर्भमा यही पौषको मसान्त माघ 1 गते भव्य रूपमा मेला लाग्ने कुराको केही चर्चा भइरहेको छ। उक्त सन्दर्भमा यहाँहरूलाई हाम्रो सिन्धुलीको धार्मिक तथा पौराणिक हिसाबले महत्त्वपूर्ण ठानिएको कमलामाई मन्दिरमा हुन गइरहेको मेला र त्यस मेलामा मेला भर्नको लागि आउनुहुने व्यक्तित्वहरूको सन्दर्भमा केही सूचना र जानकारी लिएर आइरहेको छु। पक्कै पनि यो भिडियो अन्तसम्म हेर्नु।
कमलामाई धार्मिक तथा ऐतिहासिक मेला 2081।
सिन्धुलीको ऐतिहासिक तथा धार्मिक स्थल कमलामाई मन्दिरमा प्रत्येक वर्षको माघे संक्रान्तिको अवसरमा लाग्दै आएको मेला यस वर्ष पनि पर्यटक तथा भक्तजनहरूलाई आकर्षित गराउने उद्देश्यले आधुनिक पप तथा राष्ट्रिय लोकदोहोरी कलाकारहरूको साथमा चर्चित कमेडियन दिनेश काफ्लेको प्रस्तुति सहित पुस 29 गतेदेखि माघ 1 र 2 गतेसम्म भव्य रूपमा कमलामाई धार्मिक तथा सांस्कृतिक मेला 2081 सञ्चालन हुने भएकाले सम्पूर्ण महानुभावहरूलाई अवलोकनको लागि हार्दिक अनुरोध गर्दछौ।
साथै पुस 29 गते नगर प्रमुखको साथमा विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा स्थानीय बाजागाजा सहित गहना पहिर्याउने कार्यक्रम रहेको छ। माघ 1 गते पवित्र संगम व्यक्तित्व लगायत सबै भक्तजनहरू पुण्य कमाउन कमला मन्दिरमा स्नान गर्ने पोखरी समेत निर्माण गरिएको छ र कमलामाई मन्दिरको भगवान पाउताल निर्माणको साथमा मोटर बोटिङ, कोलम बक्स, रोगटे पिङ, बाल उत्थानको साथमा अन्य मनोरञ्जनका सामग्रीहरू सञ्चालन भइरहेको समेत जानकारी गराइन्छ।
कमलामाई मन्दिर व्यवस्थापन समिति, माईस्थान, सिन्धुली।
ऐतिहासिक तथा धार्मिक महत्व बोकेको कमलामाई नगरपालिका 482.52 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको नगरपालिका चुरे क्षेत्रको गर्मी हुने ठाउँदेखि महाभारतको उच्च श्रृङ्खलासम्म विस्तारित भएको छ। प्रसिद्ध कमलामाई नदीको उद्गम स्थल नगरपालिकाको वडा नम्बर 8 मा पर्दछ। कमलामाई नदी मात्र होइन, कमलामाई मन्दिरको पनि उद्गम स्थल यसै वडामा पर्दछ, जसलाई अहिले माइसिर भन्ने गरिन्छ। माइसिरमा साधकहरू साधनामा बस्दा विशेष ऊर्जा मिल्ने भएको हुँदा पछिल्लो समय साधना केन्द्रको रूपमा पनि विकास भएको छ।
हजुरले यो भिडियो हेर्नुभयो होला। पक्कै पनि माईस्थानको मन्दिरको सन्दर्भमा र यही माघ 1 गते लाग्ने मेलाको सन्दर्भमा बनाइएको यो भिडियो यहाँलाई कस्तो लाग्यो त? हजुरले हेरिसकेपछि सम्पूर्ण देश विदेशमा रहनुभएका साथीभाइहरूलाई सेयर पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यस निर्मल रम्तेल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुको पनि लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।